नमस्कार, रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरू हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। रफ्तार न्युजलाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। समाचार सुरु गरौँ। दुर्गा प्रसाईको परिवारमाथि नै करोडौँको मुद्दा, डाक्टर छोरा र छोरीले पनि अदालत धाउनु पर्ने शीर्षकबाट। व्यवसायी दुर्गा प्रसाईमाथि सरकारले लगाइएका अहिलेसम्मका कुनै पनि मुद्दा अदालतबाट सदर भएका छैनन्। कुनै न कुनै मुद्दा लगाउने, थुन्ने र तारिकमा झुलाउने सिलसिला भने जारी छ। हुँदा हुँदा उनको परिवारमाथि करोडौंको मुद्दा पनि सरकारले लगाउन भ्याएको छ। सोमबार मात्र उच्च अदालत पाटनका छुट्टा छुट्टै इजलासबाट प्रसाईका हकमा दुईवटा आदेश भए। दुवै इजलासले उनलाई धरोटीमा छान्न आदेश गरेको हो। प्रसाई गत चैत्र 15मा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा भएका घटनामा संलग्न रहेको अभियोगमा जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा गएका थिए। जिल्लाको आदेश बदर गर्दै उच्च अदालतले उनलाई 3 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आइतबार मात्र दर्ता भएको अर्को मुद्दामा पनि धरोटीमा रिहा गर्न उच्च अदालतबाट आदेश आयो। उच्च अदालतको वाणिज्य इजलासले ब्याङ्किङ कसुरको अभियोगमा दुर्गा प्रसाईसँग 25 लाख रुपियाँ धरोटी माग्यो। यस कसुरमा प्रसाईसहित उनको परिवारका सबैजसो सदस्यलाई प्रतिवादी बनाइएको छ। अदालतले माग गरेको धरोटी बुझाएर दुर्गा प्रसाई सोमबार राति नै छुटिसकेका छन्। अब उनकी श्रीमती उमा, छोरा निराजन र छोरी आर्जु प्रसाईले पनि अदालतमा बयान दिनुपर्नेछ। त्यसैगरी थुनचेक सम्बन्धी बहस हुनेछ र नियमित तारिक धाउनुपर्नेछ। बिगो र बिगो बराबर नै जरिमाना तिराउने अनि कैयौँ वर्ष कैदमा राख्ने पनि सरकारले यो मुद्दा अगाडि बढाएको छ। कर्जा दुरुपयोगको अभियोगमा दुर्गा प्रसाई विरुद्ध 18 करोड 44 लाख रुपियाँ बिगो दावी गरिएको छ। श्रीमती उमा र छोरी आर्जुका हकमा 9 करोड र छोरा निराजनका हकमा 4 करोड रुपियाँ बिगो कायम भएको बताइएको छ। छोरा छोरी दुवै डाक्टर हुन्। उनीहरू भर्खर मात्र पढाइ सकेर आफ्नै देशमा सेवा प्रवाह गर्ने भनेर अस्पतालमा खटिरहेका छन्। उनीहरूले एउटा प्रयोजनका लागि भनेर कर्जा लिए पनि अर्कै काममा खर्च गरेको आरोप लगाइएको छ। यसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। यस ऐन अनुसार 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म र 10 करोडभन्दा माथि 50 करोडसम्म बिगो भए 6देखि 8 वर्षसम्म कैद हुने कानुनी व्यवस्था रहेको छ। त्यस्तै बिगो र त्यसै बराबरको जरिमाना पनि भराउनु पर्ने व्यवस्था छ। दुर्गा प्रसाईले बयान गर्दा व्यवसायिक कारोबार सबै आफूले गरेकाले परिवारका अन्य सदस्यको कुनै पनि दोष नरहेको भनी लेखाएका छन्। सबै कम्पनीको कारोबार आफूले गरी आएकाले सबै जिम्मेवार आफ्नै मात्र भएको उनले बयान दिएका छन्। उनले सबै जिम्मेवारी आफ्नो भने पनि सरकारले सबै जनामाथि मुद्दा लगाएको देखिएको छ। दुर्गा प्रसाईले UA medical suppliers and equipment र होटल एट्रियम समेतको कर्जा रकम दुरुपयोग गरेको आरोप छ। एनआइसी एसिया ब्याङ्कबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको भवन निर्माणका लागि प्रवाह भएको 12 करोड 50 लाख कर्जाबाट वन्दना कन्स्ट्रक्सन प्रणालीलाई 11 करोड 80 लाख भुक्तानी भएकोमा वन्दना कन्स्ट्रक्सनबाट BNDC teaching hospital medical college research सेन्टरको नाममा 5 करोड 44 लाख रकमान्तर गएको प्रहरीले जनाएको छ। उक्त रकमबाट 95 लाख रुपियाँ निरोज मेडिको ट्रेडर्सलाई भुक्तानी गरेको र डा वीरेन्द्र कुमार यादवलाई समेत 5 जना डाक्टरहरूको नाममा 3 करोड 37 लाख रुपियाँ 50 हजार रकमान्तर गरेको बताइएको छ। त्यसले गर्दा पनि दुर्गा प्रसाई अब पारिवारिक झमेलामा समेत फस्ने भएका छन्। परिवारका सदस्य समेत अब जेल जान सक्ने देखिएको छ, जसले गर्दा दुर्गा प्रसाईमा निकै ठुलो तरङ्ग पैदा भएको छ। दुर्गा प्रसाई अब आगामी दिनमा कसरी अगाडि बढ्लान् भनेर पनि एउटा निकै ठुलो आशाको किरण पनि बनेको छ। दुर्गा प्रसाई रिहा भएसँगै यतिखेर उनका समर्थकहरू भेट्न जाने क्रम जारी छ, तर उनीमाथि फेरि अर्को सङ्कट थपिँदा आम जनताहरू त्रसित भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सप्तरीमा प्रहरीको गोलीले एकजनाको मृत्यु भएको छ। सप्तरीको नेपाल भारत सीमावर्ती क्षेत्र राजगढ गाउँपालिका 2 कमलपुरमा प्रहरीले गैराती करिब 10:30 बजे गोली चलाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार तस्कर समूहले प्रहरी टोलीमाथि आक्रमण गर्दा प्रतिरक्षामा प्रहरीले गोली चलाएको बताइएको छ। प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राजगढ 2 कै 35 वर्षीय लालु यादव छन्। डीएसपी बस्नेतका अनुसार प्रहरीले चलाएको गोली उनको तिघ्रामा लागेको थियो। उनको उपचारका क्रममा गजेन्द्र नारायण सिंह अस्पतालमा मृत्यु भएको हो। डीएसपी बस्नेतका अनुसार त्यो ठाउँमा ठूलो मात्रामा मदिरा अवैध रूपमा लुकाई छुपाई राखिएको छ भन्ने सूचना प्रहरीले पाएको थियो।
त्यसपछि इन्सपेक्टर नेतृत्वमा 9-10 जनाको प्रहरी टोली खटाइएको थियो। प्रहरी पुगेपछि त्यहाँ झन्डै 100 जना मानिसहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। उनीहरूले लाठी र घरेलु हतियारसहित प्रहरीलाई घेर्न पुगेपछि प्रहरीले हवाई फायर गरेको हो। 3-4 राउन्ड हवाई फायर गर्दा पनि उनीहरू त्यहाँबाट भागेनन्, उल्टै प्रहरीमाथि आक्रमण गर्न थाले। त्यसपछि प्रहरीले आत्मरक्षाका लागि गोली चलाएको थियो। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबर आएको छ। किनकि दुर्गा प्रसाईलाई न्याय मिलेसँगै रवि लामिछाने पनि अब छुट्ने झिनो आश रहेको छ। रासोपाले चलाएको हस्ताक्षर अभियानबाट सरकार तर्सिएको छ र अदालत पनि प्रभावित भएको आकलन गरिएको छ, जसले गर्दा रवि लामिछाने अब केही दिनमै छुट्न सक्ने रासोपाले आकलन गरेको छ।